सबैलाई दशैंको पनि हार्दिक शुभकामना, स्थानीय आयोजकको तर्फबाट पनि हार्दिक शुभकामना। पैसा कमाउँदै हुनुहुन्छ, भोलि मन लागेको कुनै पनि कुरा फेर्न सकिन्छ, मन परेन कोट फेर्न सकिन्छ, मन परेन ठाउँ फेर्न सकिन्छ, काम फेर्न सकिन्छ, तर लाग्छ मन परेन जिन्दगी फेर्न सकिँदैन। त्यसैले लाग्छ सबैभन्दा बढी हामीले माया गर्नुपर्ने कुरा भनेकै हाम्रो जिन्दगी हो। जिन्दगी रहे जिन्दगीमा धेरै कुराहरू गर्न सकिन्छ। सबैभन्दा पहिले मन पराउने हो भने आफ्नो जिन्दगीबाट सुरुवात गर्नुपर्छ। जसले आफ्नो जिन्दगीलाई मन पराउँछ अनि मात्रै त्यसले दुनियाँलाई मन पराउन सक्छ। हामी जन्मदा सानै थियौँ, हामीलाई डोर्याउने, चोरी औलो समाउने धेरै मानिसहरू भेटिन्थे। हामी अहिले ठुला हुँदै आएका छौँ। हामीलाई काममा डोर्याउने भन्दा पनि हामी हिँड्दाखेरि खुट्टा तानेर लडाउन खोज्ने धेरै मानिसहरू भेटिन्छन्। त्यो भिडबाट पनि जोगिएर हामीले अगाडि बढ्नु छ। लाग्छ सानो बिरुवामा सबैले पानी हाल्छन्। घर अगाडिको तुलसाको मोठमा बिहान नुहाइधुवाइ गरेर हजुरबाले पनि तामाको लोटामा लगेर पानी खन्याउनुहुन्छ। तर ठुलो भएपछि कुनै बर पिपललाई कसैले फेदमा पानी खन्याउँदैन। उसले त बाँच्नका लागि पृथ्वीका केन्द्रतिर आफ्ना जरा फैलाउनु पर्छ। लाग्छ तपाईँ पृथ्वीको केन्द्रतिर जरा फैलाउँदै गर्ने एउटा नागरिक रहनुभएको छ। देशमा बसे पनि काम गर्ने हो, श्रमलाई सम्मान गर्ने हो, श्रमलाई पूजा गर्ने हो। चरो रुखका हाँगामा बस्छ, हाँगैमा गुण बनाउँछ। कहिलेकाहीँ हावाहुरी आएर हाँगोलाई भाँचिदिन्छ, रुखलाई ढालिदिन्छ, तर चरो कहिल्यै पनि निराशामा जाँदैन। एउटै कारण हो, चराले रुखको हाँगालाई भन्दा पनि बढी आफ्ना पखेटालाई विश्वास गर्छ। लाग्छ तपाईँ त्यही पखेटालाई विश्वास गरेर अगाडि आउनुभएको नागरिक हुनुहुन्छ। यो हलमा 150-200 जना जति छौँ, 2-2.5 करोड नेपालीको प्रतिनिधि एक किसिमले कोरियामा पनि छौँ। हामीले थोपा थोपा मिलेर समुद्र बने झैँ अलिअलि गरेर हो देश बनाउने। कमिलाले पनि आफ्नो गोलो आफै बनाउँछ, मौरीले चाको आफै बनाउँछ भने देश बनाउने कर्तव्य पनि हाम्रै हो। कहिलेकाहीँ सम्झँदा लाग्छ मलाई, म एउटाले गरेर देश के बन्छ र? तर थाहा छ, 1 रुपियाँ आफैमा 1 लाख हुँदैन, तर 1 लाखबाट 1 रुपियाँ झिकिदिने हो भने त्यो पनि त 1 लाख हुँदैन, 79,999 मात्रै हुन्छ। त्यसैले हामी जस्तै एक एकबाट अगाडि बनाउन सक्नुपर्छ। लाग्छ जिन्दगीको जित त जन्मदैखेरि भइसक्यो, कैयौँ कोषहरू नष्ट भएर तिनीहरूलाई जितेर हामी जन्मिएका छौँ। अर्को जित सफलताको कुरामा रहन सक्छ, तर सफलता गन्तव्यमा पुग्नुलाई मात्रै मान्ने होइन, यात्रालाई सफलता मान्नुपर्छ। म पनि बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो भएसम्म काम गर्ने मानिस हुँ। महिनामा एक दिन तलब थाप्दा खुसी हुने होइन, महिना दिन काम गर्दा खुसी हुन मन लाग्छ। सगरमाथा आरोहीले आरोहण गरेपछि खुसी हुने भने जम्मा 1 मिनेट खुसी हुन्छ, आरोहण गर्दै गर्दा खुसी हुने भने कैयौँ दिन र कैयौँ घन्टा खुसी हुन पाउँछ। लाग्छ गन्तव्यमा भन्दा यात्रामा रमाउन हामीले सक्नुपर्छ। भोलि कमाइ हुने, भोलि पाउने सफलता भन्दा पनि हामीले गर्ने कर्ममा रमाउन सक्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सक्छौँ। तैपनि मान्छे